Hello everyone, welcome back to another video. अनि आजको भिडियोमा चाहिँ हजुरहरूको बीएससी सीएसआईटी को इन्ट्रान्सको जुन फर्म खुलेको छ त्यसको बारेमा चाहिँ मैले विशेष जानकारी लिएर आएको छु। सो ढिला नगरिकन चाहिँ यो भिडियो स्टार्ट गरौँ है त। सो सबैभन्दा सुरुमा चाहिँ यो कुरा चाहिँ हिजो आएको थियो, यो नोटिस चाहिँ हिजोको हो, जसमा चाहिँ के भनेको छ भन्दा सीएसआईटी पढ्ने स्टुडेन्ट्सहरूले चाहिँ सीएसआईटी को अनलाइन फर्म चाहिँ कसरी भर्न सक्नुहुन्छ भनेर चाहिँ मैले हजुरलाई एकदम सजिलो सिकाउन गइरहेको छु। अनि यसको हजुरको फर्म भर्ने प्रोसेसको लागि पनि मैले छुट्टै भिडियो बनाइदिन्छु है त। सो हजुरले सीएसआईटी पढ्नको लागि चाहिँ हजुरले के पढेको हुनुपर्छ भन्ने कुरा चाहिँ यहाँ छ है त, यहाँ सबै कुरा उल्लेखित छ। सो मैले त्यो चाहिँ हजुरले डिटेलली भनिदिन्छु। सो सीएसआईटी पढ्नको लागि चाहिँ हजुरले साइन्स स्ट्रिम लिएको हुनुपर्छ। अनि हजुरले म्याथमेटिक्स र साइन्समा चाहिँ फिजिक्स अथवा केमिस्ट्री हजुरले जे लिनुभएको छ त्यसमा चाहिँ हजुरले सी ल्याउनु पर्छ है त। अथवा हजुरले डिप्लोमा पनि लिएर पढेको हुनुहुन्छ भने चाहिँ हजुरले 100 100 मार्क्सको चाहिँ साइन्स र म्याथमेटिक्स चाहिँ पढेको हुनुपर्ने हुन्छ है। हजुरले यदि डिप्लोमा लिनुभए पनि हजुरले सीएसआईटी चाहिँ पढ्न पाउनुहुन्छ है। अनि ए लेभल विज्ञान विषयमा अथवा हजुरले ए लेभल पढ्नु भएको छ भने चाहिँ हजुरले कम्तीमा चाहिँ डी ग्रेड चाहिँ ल्याउनु पर्ने हुन्छ है। अनि सिटिबिटी र डिप्लोमाको कुरा चाहिँ मैले गरिसकेँ। अनि त्यसै गरी यदि फरेन कन्ट्रीमा हजुर यदि इन्डिया अथवा अरू कुनै देशबाट चाहिँ हजुर नेपाल आएर सीएसआईटी पढ्न खोज्नु भएको छ भने चाहिँ हजुरले चाहिँ सानो ठिम्बी भक्तपुरमा गएर आफ्नो आफ्नो समक्षता जसको चाहिँ हजुरको एलिजिबिलिटी चाहिँ हजुरले प्राप्त गरेको पेपर ल्याएर चाहिँ त्यहाँ पेस गर्नुपर्छ है त। अनि त्यसपछि यसको भर्ने फर्महरूको यो प्रक्रिया पुरै सिकाएको छ होइन। यो चाहिँ मैले हजुरलाई चाहिँ भोलि अथवा जुन दिन यो 12 गतेको भिडियोमा चाहिँ मैले हजुरलाई यो चाहिँ जानकारी दिन्छु, जसमा चाहिँ के भनेको छ भन्दा हजुरको आवेदन फर्म चाहिँ 4 महिना 12 गते, जुन कि साउनको 12 गते बिहान 10 बजेदेखि 5 महिना 11 गते, जुन कि भाद्र 11 गतेसम्म चाहिँ हजुरहरूले चाहिँ आफ्नो अनलाइन फर्म चाहिँ भर्नुपर्ने हुन्छ है त। अनि यसको लागि चाहिँ हजुरहरूको प्राइस पनि प्रिन्ट गर्नुपर्ने, पे गर्नुपर्ने हुन्छ। अनि हजुरको यो पेज चाहिँ प्रिन्ट गरेर हजुरले आफ्नो रेस्पेक्टिभ रिजनको हजुरले कलेजेसमा गएर चाहिँ हजुरले इक्जाम दिनुपर्ने हुन्छ। यसमा चाहिँ सबै कुराहरू उल्लेखित छ। अनि हजुरको इन्ट्रान्समा के के आउँछ भन्दा चाहिँ म्याथमेटिक्समा 25 मार्क्सको सोध्छ, जुन चाहिँ ग्रेड 11को सोध्छ है। हजुरको लागि 12को म्याथको चाहिँ सोध्दैन। अनि फिजिक्स चाहिँ हजुरको बोथ 11 एन्ड 12को सोध्छ, केमिस्ट्री पनि बोथ 11 एन्ड 12को सोध्छ, अनि इङ्ग्लिस पनि बोथ 11 एन्ड 12को सोध्छ है। अनि 10 मार्क्सको चाहिँ कम्प्युटर रिलेटेड जेनरल नलेज सोध्छ, यो त एकदम सजिलो हुन्छ। अनि त्यसपछि हजुरको पास मार्क्स चाहिँ 35 आउँछ है त। सो हजुरको कस्तो हुन्छ भन्दा चाहिँ हजुरको पास हुनको लागि चाहिँ 35 चाहिँ ल्याउनु पर्ने चाहिँ हुन्छ है। कुनै पनि हजुरले गभर्मेन्ट अथवा प्राइभेट स्कुल पढ्न पनि हजुरले मिनिमममा चाहिँ 35 ल्याउनु पर्ने हुन्छ। अनि स्कलरसिपको लागि चाहिँ हजुरले अफकोर्स धेरै मार्क्स चाहिँ ल्याउनु पर्छ है त। सो आजको लागि चाहिँ यति नै। यदि हजुरलाई यो भिडियो इन्फर्मेटिभ लाग्यो भने चाहिँ लाइक एन्ड सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला। अनि यदि हजुरलाई केही पनि प्रब्लम छ भने चाहिँ हजुरले त्यसलाई कमेन्ट गर्न सक्नुहुन्छ है त। सो आजको लागि चाहिँ यति नै। Thank you for watching this video.